नेपालको लागि नेपाली भन्ने अभियान मार्फत भ्रष्टाचारको भण्डाफोर गर्दै हिँडेका ज्ञानेन्द्र शाहीमाथि चितवनमा साङ्घातिक हमला भएपछि नेपालमा अभिव्यक्ति स्वतन्त्रता हनन भएको भन्दै बहस प्रारम्भ हुन थालेको छ। संविधानको धारा 17 मा स्वतन्त्रताको हकको संरक्षण गरिएको छ। यस धारामा विचार र अभिव्यक्तिको स्वतन्त्रताको ग्यारेन्टी गरिएको छ। यसका साथै शान्तिपूर्वक संगठन गर्ने अधिकार पनि संविधानले दिएको छ। तर भ्रष्टाचारको अभियान चलाउँदै हिँडेका शाहीलाई कार्यक्रम स्थल पुग्नु अगावै चितवनको 24 कोटमा साङ्घातिक हमला भएपछि अभिव्यक्ति स्वतन्त्रतामाथि किन प्रहार भयो भनेर अहिले बौद्धिक वर्गले प्रश्न गर्न थालेका हुन्। जनताको अभिव्यक्ति स्वतन्त्रतामाथि नै किन बन्देज लगाउन खोजिँदैछ भन्ने सवाल यतिबेला व्याप्त छ। प्रतिपक्षी दल कांग्रेसका नेता गगन थापाले शाहीमाथि आक्रमण गर्ने कायर भएको अभिव्यक्ति दिएका छन्। राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी यसलाई राजनैतिक संस्कार हराउँदै गएको अर्थको रूपमा लिन्छन्।
यो चाहिँ स्कुलिङको कुरा हो। भिन्न मतलाई नसहने, सिद्ध्याउने, भौतिक रूपमै सिद्ध्याउने, हिजैदेखि भिन्न मतलाई चाहिँ ठेगाना लाउने, अपमान गर्ने, प्रताडित गर्ने, कुट्ने, पिट्ने, दुत्कार्ने, सामाजिक बहिष्कार गरौँ भन्ने स्कुलिङ हुन्छ कम्युनिस्ट पार्टीहरूको।
केही समय पहिला नेपालगञ्जबाट काठमाडौँ फर्कँदै गर्दा पर्यटन मन्त्री योगेश भट्टराईको कारण विमान उडानमा विलम्ब भएको भन्दै विमानस्थलमा शाहीले हंगामा गरेका थिए। यस लगत्तै नेकपाका कार्यकर्ताले कास्की र चितवन प्रवेशमा शाहीलाई बन्देज लगाएका थिए। तर शनिबार भ्रष्टाचार विरुद्धको अभियान लिएर जाँदा उनी चितवनमा आक्रमणमा परेका हुन्। यसै कारण धम्कीपूर्ण भाषा बोलेर कुनै पनि नागरिकलाई एक ठाउँबाट अर्को ठाउँमा जानका लागि बन्देज लगाइने छैन भन्ने संविधानको बर्खिलाप गर्न सत्तारूढ नेकपा नै लागि परेको विश्लेषकहरूको भनाइ छ। राजनैतिक विश्लेषक डाक्टर राजेश ऐराज यस्ता गतिविधिलाई संविधान विरोधी गतिविधिको संज्ञा दिन्छन्। फरक विचार राखेकै भरमा, भ्रष्टाचारका विरुद्धमा बोलेकै भरमा वा राज्य व्यवस्थाको आलोचना गरेकै भरमा कसैमाथि आक्रमण हुनु मुलुकका लागि तथा स्वयं नेतृत्वका लागि राम्रो सङ्केत नभएको उनको तर्क छ।
सामाजिक स्वीकृति सबैभन्दा ठुलो कुरो हो र यो संविधानले सामाजिक स्वीकृतिलाई उच्च स्थान दिएको छ। यसरी विचार फरक राखेकै भरमा, भ्रष्टाचारका विरुद्धमा बोलेकै भरमा अथवा राज्य व्यवस्थाको आलोचना गरेकै भरमा कसैमाथि चाबिस्टाहरू पठाएर आक्रमण गराउनु, पूर्व रूपमै नागरिकहरूलाई धम्काइराख्नु अथवा अभियन्ताहरूलाई म तह लाउँछु भनेर नेताहरूले अभिव्यक्ति दिइराख्नु, यो चाहिँ समग्रमा मुलुकको लागि राम्रो सङ्केत होइन।
सभ्य समाजबाट विचारको बहस हुन्छ, त्यहाँ मुढे बल प्रयोग गरिन्न। बाहुबल प्रयोग गर्नु भनेको शक्तिको दम्भ हो। तर सङ्घीय लोकतान्त्रिक नेपालमा सत्तारूढ दलकै नेताको उक्साहट र भातृ संगठनको संलग्नतामा कुटपिट भएको आशंका गरिएको छ। घटनामा संलग्न केहीलाई प्रहरीले पक्राउ गरे पनि अभिव्यक्ति स्वतन्त्रतालाई ठाडो चुनौती दिने काम किन भयो भनेर न सरकारले जवाब दिन सकेको छ न सत्तारूढ दलले नै। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।